जीवनी अब्राहम लिङ्कन। अब्राहम लिङ्कन अमेरिकाको 16औं राष्ट्रपति थिए। उनी राष्ट्रपति हुँदा अमेरिकी समाजमा दासदासी राख्ने चलन थियो। काला जातिका मानिसहरूलाई गोरा जातिहरूले दासदासी बनाएर राख्दथे। उनीहरूको जीवन जनावरको जीवन जस्तै थियो। उनीहरूको आफ्नो घर हुँदैन थियो। बाँचुन्जेल मालिककै घरमा बस्दथे। दासदासीलाई थोरै खान दिने र पिट्ने कार्य गर्थे। दासदासीका कलिला छोराछोरीहरूले आमा बुवाको माया ममता पाउँदैनथे। दासदासीका छोराछोरीहरूलाई मालिकले बेच्ने पनि गर्दथे। अब्राहम लिङ्कनले दासदासी राख्ने यो कुप्रथा उखेल्ने महान कार्य गरे। त्यसै कारणले संसारभरिका मानिसहरूले उनको प्रशंसा गर्दछन्। अब्राहम लिङ्कनको जन्म अमेरिकाको केन्टकी भन्ने राज्यमा सन् 1809 फरवरी 12 मा भएको थियो। उनका बुवाको नाम थोमस लिङ्कन थियो। थोमस एउटा गरिब किसान थियो। उनको घर सानो झुप्रोको थियो। उनको बुवा लेखपढ गर्न जान्दैनथे। उनी गरिब परिवारमा जन्मेका थिए। अब्राहम लिङ्कनको बाल्यकाल दुखै दुःखमा बितेको थियो। अब्राहम लिङ्कन सानो हुँदा उनको आमाको मृत्यु भयो। आमाको निधनपछि बाबु थोमसले अर्की आमा बिहे गरे। गरिब भएका कारण लिङ्कनका बुवा थोमस लिङ्कन बसाई सरिरहन्थे। लिङ्कन 9 वर्षको हुँदा उनको परिवार केन्टकीबाट इन्डियाना भन्ने ठाउँमा बसाई सर्यो। बसाई सरेको ठाउँ नजिकै कुनै पनि विद्यालय थिएनन्। त्यसैले उनी विद्यालय जान पाएनन्। नेपालीमा एउटा उखान छ, खाने मुखलाई जुङ्गाले छेक्दैन भन्ने। अब्राहम लिङ्कनको जीवनमा यो उखान सही साबित भयो। उनी विद्यालय जान नपाए पनि लिङ्कन घरमै पढ्ने गर्थे। उनले किताब खोजी खोजी पढ्दथे। गाउँ छरछिमेकका घरमा भएका किताब मागेर पढ्थे। किताबमा भएका सबै कुराहरू याद गर्दथे। अब्राहम लिङ्कन साह्रै मेहनती र इमान्दार थिए। आफूले सकेको सबैलाई सहयोग गर्दथे। अब्राहम लिङ्कन राष्ट्रपति हुँदा अमेरिकामा दासदासी राख्ने चलन रहेको थियो। उनले दासदासीको दुःख कस्तो हुन्छ बुझेका थिए। त्यसैले उनी यस कुप्रथा चलनको विरोधी थिए। उनी सबै मानिस बराबर हुन् भन्थे। सबै मानिस स्वतन्त्र रूपमा बाँच्नुपर्छ भन्ने उनको सोच थियो। रङको कारणले कोही मालिक र कोही दास हुँदैन भन्ने कुरा उनले भन्थे। त्यसैले राष्ट्रपति अब्राहम लिङ्कनले दास दासीलाई दासताबाट मुक्तिको घोषणा गरे। गोराहरू आफूलाई उच्च र काला जातिका मानिसहरूलाई तुच्छ ठान्दथे। उनीहरू काला र गोरा समान हुनु हुँदैन भनेर जिद्दी गर्दथे। दास मुक्तिको घोषणालाई उनीहरूले आफ्नो अधिकार खोसिएको ठाने। त्यसैले उनीहरूले राष्ट्रपतिले गरेको घोषणाको विरोध गर्न थाले। अमेरिकाको दक्षिणका राज्यहरूमा गोराहरूको बसोबास बढी थियो। दक्षिणका राज्यहरूले अब्राहम लिङ्कनको सट्टा अर्को राष्ट्रपति चुने। उत्तरका राज्यहरूमा काला जातिको बसोबास बढी भएकोले त्यस राज्यहरूले अब्राहम लिङ्कनको कदमलाई साथ दिएका थिए। विरोध गर्ने दक्षिणका राज्य र दासता मुक्तिको समर्थन गर्ने उत्तरका राज्यहरूका बीचमा एक आपसमा लडाईँ भयो। संयुक्त राज्य अमेरिका दुई भागमा बाँडिने अवस्था देखियो। यस अवस्थामा पनि अब्राहम लिङ्कन आफ्नो निर्णयबाट पछि हटेनन्। त्यस क्रममा लगभग 4 वर्ष जति लडाईँ भयो। दक्षिणका राज्यहरूले हार्दै गए। गोराहरूको विद्रोह असफल हुँदै गयो। अन्त्यमा सबै राज्यमाथि अब्राहम लिङ्कनको फौजले कब्जा गर्यो। अमेरिका टुक्रिनबाट बच्यो। दास प्रथा उन्मूलन भयो। काला र गरिब जनताले धुमधाम खुसी मनाए। सन् 1865 को राष्ट्रपतिको चुनाव पनि अब्राहम लिङ्कनले नै जितेका थिए। उनी दोस्रो पटक अमेरिकाका राष्ट्रपति भएका थिए। केही गोराहरू अब्राहम लिङ्कनसँग बदला लिने मौका खोजिरहेका थिए। एक दिन अब्राहम लिङ्कन नाटक हेर्न नाटक हलमा गएका थिए। उनको ध्यान नाटकमा मात्र केन्द्रित थियो। त्यही मौकामा कुनै एक दुष्टले लिङ्कनमाथि गोली चलायो। उनी ढलेर लडे। उनलाई तुरुन्तै अस्पताल पुर्याइएको थियो, तर उनी बाँचेनन्। भोलिपल्ट उनको निधन भयो। निर्धन र निमुखा जनताका मुक्तिदाता ती महान नेता सदाका लागि संसारबाट बिदा भए। अमेरिकामा दास प्रथा अन्त्य गर्ने श्रेय अब्राहम लिङ्कनलाई नै जान्छ। अमेरिका जस्तै विश्वका अन्य मुलुकमा पनि दास प्रथा चलन रहेको थियो। अमेरिकापछि विश्वमै यस प्रथाको विरोध हुँदै गयो र यो प्रथा हटाउन थालियो। नेपालमा पनि दास प्रथा थियो। राणा प्रधानमन्त्री चन्द्र शमशेरले सन् 1924मा नेपालबाट पनि यो दास प्रथाको अन्त्य गरेका थिए।